अब नेपालको जम्मा एउटा एजेन्डा छ, विकास मात्रै नेपालको एजेन्डा हो। कांग्रेसको कोही पनि दुश्मन छैन, कांग्रेसको कोही पनि दुश्मन छैन। नेपालमा मैले अन्य कुनै पार्टीलाई होच्याएर भनेको होइन, तर एउटा कम्युनिस्ट पार्टीलाई टिक्नको लागि, बाँच्नको लागि, आफ्नो राजनीतिक कर्म गर्नको लागि कोही न कोही दुश्मन चाहिन्छ। त्यसैले तपाईँले कम्युनिस्ट पार्टीको कुनै पनि यो अधिवेशनको पत्रहरू हेर्नु भने के देख्नुहुन्छ भने अन्य पार्टीको बारेमा धारणा भनेर लेख्नुहुन्छ। यो पटकको महासमितिको बैठकमा पनि त्यो कुरा आएको थियो। यो पटकको महासमितिमा मैले र विश्वप्रकाश शर्माले सल्लाह गरेर छोडिदियौँ, अब यो नलेख्ने। हाम्रो कोही पनि दुश्मन छैन। हामी अरू पार्टीको बारेमा यो त्यो टिप्पणी पनि नगर्ने। जम्मा नेपाली कांग्रेसको आजको दिनको नेपाली कांग्रेसको दुश्मन भनेको वा नेपाली कांग्रेसलाई समाप्त गर्न खोजेको कुरा भनेको जम्मा एउटा कुरा छ, हामी नेपालबाट गरिबी समाप्त गर्न चाहन्छौँ। हामी नेपालको प्रत्येक मान्छेलाई सम्मानित बनाउन चाहन्छौँ। मान्छेको सम्मान केले हुन्छ? तपाईँले बोल्न पाउनुभयो भने, तपाईँले लेख्न पाउनुभयो भने, तपाईँले आफ्नो धर्मको अभ्यास गर्न पाउनुभयो भने, तपाईँले आफ्नो भगवानको पूजा गर्न पाउनु, तपाईँले आफ्नो भाषा बोल्न पाउनुभयो भने तपाईँले त्यो सम्मान पाउनुहुन्छ। तर त्यतिले मात्र सम्मान पुग्दैन। तपाईँको भान्सा चल्नुपर्छ, तपाईँको चुलो बल्नुपर्छ, तपाईँको खल्तीमा पैसा हुनुपर्छ। तपाईँको खल्तीमा पैसा भयो, तपाईँ त्यो पैसाले तपाईँको आम्दानी भयो, तपाईँले मन चाहेको कुरा गर्न पाउनुभयो। हामी नेपाली समाज हो, नेपाली समाजमा हामी परिवारसँग जोडेर बस्न चाहन्छौँ।